नाम छ सारा संसारमा, सबैलाई गर्न उद्धार। येशूको नाम छ सारा संसारमा, सबैलाई गर्न उद्धार। दुनियाँमा आई क्रुसैमा चढी देखाए आफ्नो प्यार। आत्मा बचाउन शान्ति दिन येशू भए बलिदान। येशूको नाम छ सारा संसारमा, सबैलाई गर्न उद्धार। येशूको नाम छ सारा संसारमा, सबैलाई गर्न उद्धार। स्वर्गको मुनि मान्छेको बीचमा कुनै अरू नामै छैन। येशू नाम मात्र सारा दुनियाँमा पापीलाई गर्न उद्धार। येशूको नाम छ सारा संसारमा, सबैलाई गर्न उद्धार। येशूको नाम छ सारा संसारमा, सबैलाई गर्न उद्धार। जब शान्तिको नदीमा बन्छ, बादल पर्दा झैँ खोलिन्छ, तुरै बज्नेछ र प्रभु आउनेछन्, म पनि मुक्त छ मेरो प्राण। मुक्त छ मेरो प्राण, मुक्त छ, मुक्त छ मेरो प्राण।
सबैजनालाई जय मसीह। आउनुहोस्, हामी परमेश्वरको वचनबाट सिक्नको निम्ति यो समय अगाडि बढ्नेछौँ। गएको हप्ता हामीले आफ्ना नानीहरूको तालिम र अनुशासन गर्ने ईश्वरीय तरिका भन्ने विषयमा हामीले केही कुराहरू सिकेका थियौँ। आज हामी त्यस विषयमा थप कुराहरू हेर्नेछौँ र हामीले यस अध्ययनको निम्ति, यस शिक्षाको निम्ति हितोपदेश 22 अध्यायको 6 पदलाई हामीले चाबी पदको रूपमा प्रयोग गरेका थियौँ। आउनुहोस्, हामी फेरि एकपटक यस पदलाई पढेर हामी यस वचनको भागमा अगाडि बढ्नेछौँ। हितोपदेश 22 अध्यायको 6 पद यहाँ यस्तो लेखेको छ, बालकलाई जुन बाटोमा त्यो हिँड्नुपर्छ त्यही बाटोको तालिम देऊ र बुढो हुँदा पनि ऊ त्यसबाट हट्ने छैन। आउनुहोस्, वचनको भागको निम्ति हामी प्रार्थना गरौँ, त्यसपछि हामी अगाडि बढ्नेछौँ। धन्यवाद छ पिता, फेरि यो समय तपाईँ प्रभुले हामीलाई दिनुभएको छ। तपाईँको सुन्दर वचन, उदेकको वचन अनि यस वचनको शक्ति सामर्थ्य, यसको निम्ति तपाईँ प्रभुलाई महिमा होस्। जब जब हामी तपाईँको वचनलाई हाम्रो जीवनमा प्रयोगमा ल्याउँछौँ, हामीलाई सजिलो हुन्छ, हामीलाई आनन्द हुन्छ, हामीलाई आशिष प्रशस्त मिल्दछ। तपाईँको वचनमा हिँड्दा जीवन धेरै सरल छ र विशेष गरी हामीले अहिले हेरिरहेको छोराछोरीहरूलाई तालिम दिने र अनुशासन गर्ने विषयमा पनि तपाईँको वचनमा त्यहाँ प्रशस्त गरी सिद्धान्तहरू रहेका छन् प्रभु। हामी त्यसलाई सिक्दै प्रयोग गर्नमा हामी अगाडि बढ्न चाहन्छौँ। यो वचनले हामीलाई त्यसमा सहायता गरेको होस्, तपाईँको सहायता मिलेको होस्। आशिष माग्छौँ प्रभु येशूको नाउँमा, आमेन। हामीले आफ्ना नानीहरूको तालिम र अनुशासन गर्ने ईश्वरीय तरिका कस्तो छ भन्ने कुरालाई गएको हप्ता एउटा बुँदालाई पुरा हेरेका थियौँ र अर्को बुँदा चाहिँ हामीले आधी हेरेका थियौँ। पहिलो बुँदा हामीले हेरेका थियौँ कि सधैँ बाइबलीय सिद्धान्तमा खडा रहनुहोस्। अनि त्यसमा हामीले हेरेका थियौँ बुबा आमाको प्रभुमा ठिक साक्षी हुनुपर्छ, नानीहरूलाई हुर्काउने बाइबलीय सिद्धान्तको मस्यौदा तयार पार्नुहोस् भन्ने कुरा हेरेका थियौँ, नानीहरूको उमेर अनुसारको तालिम र अनुशासन गर्नुहोस् भनेर हेरेका थियौँ। र यसै गरी दोस्रो बुँदामा हामीले आफ्ना नानीहरूलाई आफ्नो प्रमुख प्राथमिकतामा राख्नुहोस् भन्ने कुरालाई हेरेका थियौँ। यसै गरी नानीहरूको हरेक प्रश्नको हरेक पटक बाइबलीय जवाफ दिनुहोस् भनेर हामीले हेरेका थियौँ। अनि साथै तपाईँले बोलेको कुरा पुरा गर्नुहोस् र आफ्ना नानीहरूको आत्मिक र भौतिक खाँचो पुरा गर्नुहोस् भन्ने कुरालाई हामीले हेरेका थियौँ। आज हामी दोस्रो बुँदाको बाँकी उपबुँदाहरूलाई हामी हेर्नेछौँ र तेस्रो बुँदा पनि। दोस्रो बुँदा थियो सधैँ आफ्ना नानीहरूको नजिक हुनुहोस्। यसमा अब हामी अर्को एउटा कुरा हेरौँ, त्यो चाहिँ के भन्दा प्रयास गर्न कहिल्यै नथाक्नुहोस्। नानीहरूलाई हेर्नुहोस्, छाडा छोड्नु हुँदैन। नानीहरूलाई छाडा नछोड्नुहोस्। यदि तपाईँले उनीहरूलाई छाडा छोड्नुभयो भने तपाईँ वास्तवमा थाक्नु भएको, सक्नु भएन भन्ने अवस्थामा पुग्नु भएको हो। म हारेँ, त्यस्तो प्रकारको अवस्था। तर याद गर्नुहोस् है, प्रयास गर्यो भने के हुन्छ र प्रयास गरेनौँ भने के हुन्छ, यो दुईटा कुरा बाइबलले हामीलाई सिकाउँदछ। नानीहरूलाई अनुशासन गर्ने र तालिम गर्न हामीले प्रयास गरिरह्यौँ भने के हुन्छ, नगर्यौँ भने के हुन्छ। हितोपदेश 29 अध्यायको 17 पदले चाहिँ हामीले प्रयास गरिरह्यौँ भने के हुन्छ त्यहाँ जवाफ दिएको छ। त्यहाँ भनेको छ 29:17 आफ्नो छोरालाई ताडना देऊ र उसले तिमीलाई विश्राम दिनेछ, उसले तिम्रो मनलाई आनन्दित तुल्याउनेछ। छोराछोरीहरूलाई तालिम दिने, अनुशासन गर्ने कुरालाई यदि हामीले हरेस नखाइकन हामीले निरन्तर गरिरह्यौँ भने प्रतिफल धेरै राम्रो छ। यहाँ दुईवटा शब्दलाई ध्यान दिनुहोस्, विश्राम र आनन्द। यो हामीले प्राप्त गर्छौँ है। यसको अर्थ हामी आफै पनि र हाम्रो छोराछोरीहरूले पनि एउटा परिणाम चाहिँ राम्रो खालको प्राप्त हुने जीवन उनीहरूले पाउँछन्, हामीले पाउँछौँ। एउटा राम्रो जीवन, असल जीवन, प्रभुमा एउटा चाहिँ स्वीकारयोग्य, प्रभुमा ठिक प्रकारको जीवन त्यहाँ प्राप्त हुन्छ। तर प्रयास गर्न छाड्यौँ भने, प्रयास गरेनौँ भने के हुन्छ त? यही हितोपदेश 29 अध्यायकै 15 पदलाई एकचोटि हेरौँ न, त्यहाँ के भनेको छ? छडी र हक्कीले बुद्धि दिन्छन्, तर छाडा छोडिएको बालकले आफ्नी आमालाई शर्ममा पार्छ। यहाँ के भएको छ? छाडा छोडिएपछि, अब प्रयास गर्न छाडिएपछि, अनुशासन गर्न तालिम दिन छाडिएपछि अब त्यो बालकले वा बालिकाले के गर्छ त? आफ्नी आमालाई शर्ममा पार्छ, आफ्नो बाबु आमालाई त्यहाँनिर शर्ममा पार्ने काम गर्छ। यसको अर्थ उनीहरूको जीवनको प्रतिफल चाहिँ अब त्यहाँ प्रभुमा ठिक प्रकारको रहेन, अर्थात् त्यो राम्रो खालको जीवन हुन जाँदैन। तपाईँले जति बढी आफ्नो नानीहरूको क्रियाकलापको अवलोकन गरिरहनु भएको हुन्छ, त्यति नै बेसी उनीहरूका कमजोरीहरूलाई भेट्टाउन सक्नुहुनेछ र सुधार गर्ने मौका पाउनुहुनेछ। दिनभरिमा उनीहरूले कति गल्ती गर्लान्, कति कमजोरीहरू देखाउलान्, यस्तै त हो नि भनेर तपाईँले एकपछि अर्को, अर्कोपछि अर्को तपाईँले छोड्दै जानुभयो भने शर्ममा पार्ने दिन नजिकै आउँछ। तर तपाईँले उनीहरूका हरेक सुधार गर्नुपर्ने कुराहरूमा, उनीहरूलाई सिकाउनु पर्ने कुराहरूमा, उनीहरूका कमजोरीहरूमा उनीहरूलाई त्यहाँ ठिक ठाउँमा ल्याउनको निम्ति प्रयास गर्ने कुराहरूमा लागिरहनु भयो भने बाइबलले अघि हामीले पढे जस्तै विश्राम र आनन्द त्यहाँ पक्का छ। आशा होउन्जेल नानीहरूलाई ठिक बाटोमा डोर्याउनु पर्छ। विचार गर्नुहोस् न, अरूसँग क्षमा माग्न सिकाउने कुरामा हामीले कस्तो गरिरहेका छौँ, वा अरूहरूलाई आदर र प्रेम गर्न सिकाउने कुरामा कस्तो गरिरहेका छौँ, बाँडचुँड गर्ने कुराहरूमा कस्तो गरिरहेका छौँ, नम्र र भद्र बन्ने कुरामा हामीले कसरी सिकाइरहेका छौँ। यी त केही कुराहरू भए, त्यहाँ अरू धेरै कुराहरू छन् हाम्रो जीवनमा, जुन कुराहरू चाहिँ हामीले हाम्रो नानीहरूलाई सिकाउन जरुरी छ। यदि हामीले निरन्तर त्यसमा लागिरहँदैनौँ भने, उनीहरूलाई सुधार गर्ने कुरामा हामीले प्रयास गरिरहँदैनौँ भने त्यहाँ समस्या हुन्छ। हितोपदेश 19 अध्यायको 18 पदमा त्यहाँनिर यस्तो लेखिएको छ। हितोपदेश 19 अध्यायको 18 पदमा, आशा होउन्जेल आफ्नो छोरालाई ताडना देऊ अनि त्यसलाई मर्न दिने मन तिम्रो नहोस्। यहाँनिर दुईवटा ईश्वरीय विचार छन्, परमेश्वरको विचार छ। एउटा चाहिँ के भन्दाखेरि आशा होउन्जेल आफ्नो छोरालाई ताडना देऊ। अब आशा यस्तो कुरा हो जो हामी राखिरहन सक्छौँ। आशाले हामीलाई निराश बनाउँदैन र जब हामीसँग आशा छ भने हामीले प्रतिफलको लागि हामीले निरन्तर प्रयास जारी राखिरहने हामी गर्छौँ पनि। र त्यसैले त यहाँ भनेको छ, आशा हुन्जेलसम्म ताडना दिन सकिन्छ, दिनुपर्छ। र अर्को कुरा यहाँ के छ भन्दाखेरि अनि त्यसलाई मर्न दिने मन तिम्रो नहोस्। अर्थात् हाम्रो छोराछोरीहरूलाई मर्न दिने मन हामीले बनाउनु हुँदैन। यहाँनिर मर्न दिने भन्ने शब्दले चाहिँ शरीरमा मर्न दिने भनिएको होइन, तर उसको आत्मिक जीवनमा अन्तगत्व असफल हुने कुरा गरिएको हो। हामीले ताडना दिन छोड्छौँ भने, हामीले प्रयास गर्न छोड्छौँ भने त्यहाँनिर उनीहरू मर्छन्। अर्थात् उनीहरूको आत्मिक जीवनमा अब ठुलो खतरा, ठुलो विनाश त्यहाँ आउँछ। त्यो हुन दिने मन त हाम्रो पक्कै छैन र बाबुआमाको रूपमा हाम्रो त्यस्तो मन हुनु पनि हुँदैन। यहाँ हामीलाई सचेत प्रभुको वचनले गराएको छ। यसैले हामीले हेऱ्यौँ कि यसैले हामीले प्रयास गर्न कहिल्यै थाक्नु हुँदैन। अर्को कुरा, नानीहरूलाई दैनिक रूपमा पर्याप्त समय दिनुहोस्। व्यवस्था 6 अध्यायको 7 पदमा यहाँनिर यसरी लेखिएको छ, व्यवस्था 6 अध्यायको 7 पदमा, अनि तिमीले यी वचनहरू आफ्ना छोराछोरीहरूलाई यत्नसित सिकाउनु, अनि तिमी आफ्नो घरमा बस्दा, आफ्नो बाटोमा हिँड्दा, सुत्दा र उठ्दा तिमीले तिनकै चर्चा गर्नु। अब व्यवस्था 6 अध्यायको 7 पदलाई अक्षरशः पालना गर्ने हो भने त हामीले आफ्ना नानीहरूलाई पर्याप्त समय दिनुपर्छ। हेर्नुहोस् न त्यहाँ के भनेको छ, घरमा बस्दा, बाटोमा हिँड्दा, सुत्दा, उठ्दा त्यहाँ परमेश्वरका वचनहरूको चर्चा गर्नु भनेको छ। आजको आधुनिक समाजमा जहाँ नानीहरूलाई हुर्काउने काम स्कुलको वा मन्टेसोरी हो भन्ने चाहिँ त्यहाँ अभिभावकहरूको विचार छ र यस्तो अभ्यासले गर्दा ती बुबा आमाले आफ्नो उत्तरदायित्वलाई पन्छाएर ढुक्कसँग बसेका हुन्छन् अनि कालान्तरमा परिणामको उनीहरूलाई कुनै ख्याल छैन। तपाईको नानीहरूको हेरचाह गर्ने र पालन पोषण गर्ने जिम्मेवारी तपाईकै हो, अरू कसैको होइन। यहाँसम्म कि परमेश्वरको वचन सिकाउने, उनीहरूलाई परमेश्वरको वचनको चर्चा गर्ने कार्यहरू, उनीहरूलाई प्रभुमा हुर्काउने कार्य तपाईकै आफ्नै नानीहरूको निम्ति तपाईको आफ्नै जिम्मेवारी हो। मैले केही समय अगाडि प्रहरीको एउटा गाडीमा मैले यस्तो लेखेको देखेँ। म बाटोमा जाँदै थिएँ अनि मैले देखेँ, त्यहाँ के लेखेको रहेछ भन्दाखेरि, आफ्ना सन्ततिलाई समय दिनुहोस्, कतै उनीहरू समस्यामा छन् कि। यो वास्तवमा एकदमै विचार गर्नुपर्ने विषय हो। अब कति मानिसले त्यो पढे र कति मानिसहरूले त्यो पढेर व्यवहारमा ल्याए त्यो त मलाई थाहा छैन, तर मलाई चाहिँ यसले साँच्चै नै घचघचाएको थियो। बाइबलले पनि त त्यही भन्छ नि, हैन? हाम्रा नानीहरूलाई हामीले समय दिनुपर्छ। व्यवस्था 6:7 हामीलाई त्यो कुरा बताउँदछ। र जब हामी उनीहरूलाई समय दिन्छौँ तब हामी उनीहरूका समस्याहरू के छन् भन्ने कुराहरू जान्न सक्छौँ। अनि जब हामी समस्याहरू बुझ्दछौँ, जान्दछौँ, तब हामी उनीहरूलाई समाधानको निम्ति सहायता पनि गर्न सक्छौँ। तर छोराछोरीहरूको निम्ति समय हामी दिनै भ्याउँदैनौँ भने हाम्रो छोराछोरीहरू समस्यामा रहेको अवस्थाहरूबाट कसरी छुटकारा पाउने, कसरी त्यसबाट निस्कने, त्यहाँ समस्या हुन्छ। म सल्लाह दिन चाहन्छु, कुनै बुबा आमाको कम्तीमा 10 वर्षभन्दा कम उमेरका नानीहरू छन् भने त्यस्तो परिवारलाई तपाईँ हामीले आफ्नो निम्ति व्यस्त बनाउनु हुँदैन, व्यस्त नबनाइदिनुहोस्। किनभने ती बुबा आमाहरूको निम्ति त्यो समय ज्यादै नाजुक, व्यस्त र गम्भीर हुनुपर्ने समय हुन्छ। जस्तो कि उदाहरणको निम्ति मैले भन्न खोजेको कुरा चाहिँ कस्तो भन्दा, एउटा दम्पति छ र उहाँहरूको मानौ 8 वर्षको छोरा छ। अब तपाईँले के अरे सोच विचारै नगरिकन जतिखेर पनि उहाँलाई फोन गर्ने, त्यो दम्पतिलाई हैन, जतिखेर पनि भेट्न जाने, जतिखेर पनि अब चाहिँ अब आफ्नो कामहरू लिएर जाने हैन, कुनै मतलबै नगरिकन तपाईँले त्यसरी चाहिँ एउटा त्यो परिवारलाई, त्यो दम्पतिलाई व्यस्त बनाइदिनु भयो भने त्यहाँनिर उनीहरूको तालिकाहरूमा धेरै समस्या पर्न सक्छ। जस्तो उदाहरणको निम्ति मेरो आफ्नो परिवारमा चाहिँ बिहान 7 बजेदेखि 10 बजेसम्म म र मेरो श्रीमती आफ्नो नानीहरूको निम्ति हामी एकदमै व्यस्त हुन्छौँ। उनीहरूलाई उठाउनु, उनीहरूलाई सङ्गतिमा राख्नु, अनि त्यसपछि उनीहरूलाई स्कुलको निम्ति तयारी गर्नु, अनि स्कुल पुर्याउनु जस्ता कुराहरू। यो बेलामा यदि अरू व्यक्तिहरूले मलाई यदि काममा अथवा कुनै कुरामा अल्झाइदिनु भयो भने छोराछोरीहरूको निम्ति मैले निकाल्नुपर्ने समय चाहिँ मैले निकाल्न पाउँदिनँ, अनि त्यसले चाहिँ समस्या दिन्छ। यसैले हामीले बुझौँ है यस्तो कुराहरू, अरूको परिवारलाई पनि समस्या नपर्ने गरेर हामीले व्यवहारहरू गर्नुपर्छ। अर्को कुरा, संसारसँगको अलगपन्तामा ख्याल राख्नुहोस्। हामी यस भ्रष्ट संसारमा छौँ जहाँ शैतान सक्रिय छ। के हाम्रा नानीहरूलाई ढुक्कसँग छाड्नाले उनीहरू सुरक्षित छन् त? हेर्ने कुरा, सुन्ने कुरा, बोल्ने कुरा, खाने कुरा, लाउने कुरा, गाउने कुरा, यस्ता धेरै कुराहरू छन् जसले हाम्रा नानीहरूको जीवनलाई छेद विच्छेद पारिरहेको हुन सक्छ, पार्छ। हामीले उनीहरूलाई के ठिक र के बेठिक भन्ने कुरा सिकाउनु नै पर्छ। रोमी 12 अध्यायको 2 पदमा यहाँ यसरी सिकाइएको छ। रोमी 12 अध्यायको 2 पदमा यो सवालमा हामी सबैलाई नै होसियारी बन्न सिकाइएको छ। यहाँ भनेको छ, अनि यस संसारसित एकनासी नहो, तर परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के रहेछ सो जानेर थाहा पाउनलाई आफ्नो मनको नयाँ हुवाईद्वारा तिमीहरू बदली हुँदै जाओ। यो संसारसित हामी एकनासे हुन सक्दैनौँ, तर परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के रहेछ त्यो हामीले थाहा गर्नको निम्ति हामी बदली हुनुपर्छ। मनको नयाँ हुवाईद्वारा बदली हुनुपर्छ। हामी आफू पनि त्यसमा बदली हुनुपर्छ, अथवा हामी आफै पनि बदली हुँदै जानुपर्छ प्रभुमा, र हाम्रा नानीहरूलाई पनि हामीले संसारसँगको अलगपन्ताको विषयमा सिकाउनुपर्छ।
यदि तपाईँ हामीले हाम्रा नानीहरूलाई अलगपन्थाको बारेमा सिकाएनौँ भने उनीहरूले परमेश्वर र संसारमा भिन्नता देख्दैन। उनीहरू सबै ठिक छन् जस्तो ठान्न थाल्छन्। उदाहरणको निम्ति हामीले लगाउने कुरा, हामीले प्रयोग गर्ने सङ्गीत, एकचोटि विचार गर्नुहोस् न। यदि यसमा खराब र असलको भिन्नता हामीले राख्न जानेनौँ भने ईश्वरीय ढाँचा के हो सङ्गीतको निम्ति र पहिरनको निम्ति र संसारको ढाँचा के हो उनीहरूले त्यसलाई छुट्याउन सक्दैन र सबै उनीहरूले स्वीकार्छन्। अझ भन्नु पर्दाखेरि त संसारको ढाँचा चाहिँ बढी हावी हुन्छ, बढी बलियो हुन जान्छ, किनकि स्वभावैले हामी पापी छौँ, हाम्रा नानीहरू पनि पापी छन् र स्वभावैले, यही स्वभावले खराब कुरा नै मन पर्न थाल्छ। त हामीले अलगपन्थाको बारेमा गम्भीरताका साथ हामीले सिकाउनै पर्छ। हामीले हाम्रो छोरीलाई प्यान्ट लगाउने अभ्यास गरेका छैनौँ। यद्यपि अहिले सानै छ, तर अहिलेदेखि नै, सानैदेखि नै हामीले उसलाई यो कुरा सिकाइरहेका पनि छौँ र हामीले प्रयोगमा पनि ल्याएका छैनौँ। प्रयोगमा ल्याएका छैनौँ भन्नाले प्यान्ट लगाउन दिएका छैनौँ। त यो अभ्यासले बिस्तारै बिस्तारै उसलाई भोलि परमेश्वरको वचनले र एउटा अभ्यासले पनि, नलगाउने अभ्यासले पनि उसलाई अझ यस कुरामा अझ खडा हुनलाई, अझ बलियोसँग पक्रनको निम्ति उसलाई सहायता मिल्नेछ। यस्तो नहोस् कि भोलि अलगपन्था के हो र छुट्याउने कुरा के हो भन्ने कुरा बुझ्नै नसक्ने अवस्थामा आइपुग्यो भने अनि के गर्ने? त्यस्तो अवस्था नआओस्। भोलि त्यो समय आउन सक्छ, उस्तै देखिने हैन, एउटै हो जस्तो लाग्ने, त्यो अवस्था आउन दिनु हुँदैन। अर्को कुरा, नानीहरूलाई आफ्नो आँखाको सामु राख्नुहोस्। हितोपदेश 22 अध्यायको 15 पदमा त्यहाँ यस्तो लेखिएको छ, म पढ्नेछु। हितोपदेश 22 अध्यायको 15 पदमा त्यहाँ यस्तो भनेको छ, बालकको हृदयमा मूर्खता बाँधिएको हुन्छ, तर अनुशासन गर्ने छडीले त्यसलाई उसबाट हटाइदिन्छ। देख्नुभयो यहाँ के भनेको छ? बालकको हृदयमा मूर्खता बाँधिएको हुन्छ। कतिले भन्छन् नि, बच्चाहरू त ओहो कस्तो के अरे पाप जानेका हुँदैनन्, कति मान्छेले त्यो भन्छन्। उनीहरूलाई असल र खराब के हो थाहा छैन, उनीहरू चाहिँ निर्दोष छन्, हैन। तर बाइबलले चाहिँ यहाँ के भनेको छ त भन्दाखेरि बालकको हृदयमा मूर्खता बाँधिएको हुन्छ। त्यो भनेको चाहिँ के भन्दाखेरि बालक चाहिँ जन्मदै आमाको गर्भमा रचिँदैन, वास्तवमा भन्यो भने ऊ पापमा रचिएको छ, जन्मदै ऊ पापी छ। उसलाई खराब के हो उसले त्यो व्यक्त गरिरहेको हुन्छ। तर यहाँ भनेको छ यो पदमा अनुशासनले चाहिँ त्यसलाई अर्थात् त्यो मूर्खतालाई उसबाट हटाइदिन्छ। नानीहरू बाबुआमाको आँखा छल्न धेरै सिपालु हुन्छन्। उनीहरूको हरेक क्रियाकलापको जानकार तपाईँ हुनुपर्छ। उनीहरू छल्न खोज्छन्, झुक्क्याउन खोज्छन् भने तपाईँ त्यसभन्दा अझ एक कदम अगाडि बढेर उनीहरूले के कुरा छल्दैछ, के कुरा झुक्क्याउँदैछ भन्ने कुरालाई तपाईँले थाहा गर्नुपर्छ। होइन भने तपाईँलाई चाहिँ उनीहरूले उल्लु बनाइरहेको हुन्छ। त्यस्तो हुन दिनु हुँदैन। स्कुलमा के सिक्दैछन्? हामीसँग हेर्नुहोस् होम स्कुलिङ छैन। कति असल हुन्थ्यो यदि विश्वासीहरूको छोराछोरीहरू चाहिँ घरमै एउटा बाइबलीय सिद्धान्तहरूमा रहेर स्कुलहरू गर्न सकिने भइदिएको भए। तर हामी धेरै धेरै विश्वासीहरूसँग होम स्कुलिङ छैन। मैले यहाँ सधैँ भन्ने गरेको एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि हाम्रा नानीहरूलाई स्कुलमा पठाउन हाम्रो बाध्यता हो र उनीहरू हप्तामा 6 दिन, हरेक दिन 6 घन्टा, हप्तामा 36 घन्टा स्कुलमा बिताउँछन्। के तपाईँहरूले उनीहरूले के सिक्दैछन् भन्ने कुरालाई गम्भीरताका साथ विचार गर्नुभएको छ? सोधखोज गर्नुभएको छ? यदि उनीहरूले सिकेका गलत कुराहरूलाई तपाईँले तत्काल सच्याउन सक्नु भएन भने तपाईँले भविष्यमा ठूलो हानि भोग्न सक्नुहुनेछ। जस्तो स्कुलमा विकासवादको बारेमा सिकाइन्छ, हामीले उनीहरूको किताबहरूलाई पल्टाएर हेर्नुपर्छ के कुरा सिकाइएको छ, त्यहाँ लेखिएको छ भन्ने कुरा। अनि हामीले यदि उदाहरणको निम्ति विकासवादको कुराहरू सिकाइएको छ भने हामीले उनीहरूलाई भन्नुपर्छ, छोरा छोरी यो झुटो हो, यो सत्य छैन, केवल यो त स्कुलमा एउटा पढ्न पठाउँदाखेरि तिमीले पढ्नु परेको मात्र हो, तर वास्तवमा यो झुटो हो। हामी मानिस चाहिँ परमेश्वरले सृष्टि गर्नुभएको हो। त्यहाँ साँचो परमेश्वर, सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। मानिस आफै यो संसारको थोक वस्तुहरू चाहिँ आफै उत्पन्न भएको होइन। मैले आफ्नो छोराछोरीहरूलाई त्यसरी नै समय समयमा सिकाउने गरेको छु र उनीहरू एकदम त्यसमा र पक्का छन् कि त्यहाँ विकासवाद अथवा भनौँ न आफै उत्पन्न हुने कुरा चाहिँ सत्य होइन भन्ने कुरामा। हामीले दोस्रो बुँदालाई यहाँ पुरा गरेका छौँ, जुन चाहिँ सधैँ आफ्ना नानीहरूको नजिक हुनुहोस् भन्ने रहेको छ। अब तेस्रो मुख्य बुँदालाई हेर्नेछौँ, सधैँ गलत धारणाहरूबाट टाढा रहनुहोस्। उपबुँदाहरू, सहायक बुँदाहरूलाई सुरु गर्नुभन्दा अगाडि दुईटा पदलाई हामी पढौँ। एउटा कलस्सी 3 अध्यायको 21 र एउटा चाहिँ एफएससी 6:4। पहिला हामी एफएससी 6:4लाई हामी पढौँ। एफएससी 6:4मा यस्तो लेखेको छ, अनि हे बाबुहरू, आफ्ना छोराछोरीहरूलाई रिस नउठाओ, तर प्रभुको अनुशासन र चेतावनीमा तिनीहरूको पालन पोषण गर। कलस्सी 3:21मा पनि झन्डै उस्तै कुरा लेखिएको छ। त्यहाँ भनेको छ कलस्सी 3:21मा, हे बाबुहरू हो, आफ्ना छोराछोरीहरूलाई रिस नउठाओ, नत्र उनीहरू निराश हुनेछन्। हामीले चाहिँ यस्तो प्रकारको धारणाहरू राख्नु हुँदैन जुन धारणाहरूले चाहिँ हाम्रा नानीहरूलाई फाइदा छ भन्ने जस्तो लाग्छ, तर वास्तवमै बिगारिरहेको हुन्छ अथवा काम गरिरहेको हुँदैन, यसरी भन्न सक्छौँ। केही उदाहरणहरू जस्तो पारिवारिक सङ्गति, डिभोसनले चाहिँ सबै कुरा ठिक पार्छ, यो गलत हो। बेलुका वा बेलुका बिहान तपाईँको परिवारको चाहिँ सङ्गति हुन्छ, केही भजन गाएर, केही बाइबल पढेर अनि प्रार्थना गर्दैमा सबै कुरा ठिक हुन्छ, त्यस्तो होइन। हेर्नुहोस्, पारिवारिक सङ्गति कुनै जादुको छडी होइन, तर यो त अगाडि बढ्ने पथ प्रदर्शक हो। व्यवहारमा उतार्नु सबैभन्दा मुख्य कुरा हो। हामीलाई पारिवारिक सङ्गति अवश्य चाहिन्छ, तर यसले मात्र नानीहरू आत्मिक जीवनमा सफल हुन्छन् भनेर सोच्नुभयो भने यो तपाईँको जीवनमा ठुलो भुल हुनेछ। धेरै क्रिस्चियनहरूको परिवारमा बाइबलै पढ्छन्, यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, परमेश्वर यो गरेको चाहनुहुन्छ, त्यो गरेको चाहनुहुन्छ, सबै राम्रै कुराहरू पढिरहेका हुन्छन्, तर त्यो दिनको डिभोसन पछि, सङ्गति पछिको बाँकी समयमा चाहिँ उनीहरूले त्यो पटक्कै पालना गरेका हुँदैनन्, अभ्यासमा ल्याएका हुँदैनन्। त के फाइदा? एकपटक दोस्रो तिमोथी 3 अध्यायको 14 पददेखि 17 पदसम्म तपाईँले हेर्नुभयो भने त्यहाँ तिमोथीलाई पाउनुहुन्छ र तिमोथीलाई चाहिँ त्यहाँ उनका परिवारले चाहिँ खालि सङ्गति मात्रै दिएको होइन, तर त्यहाँ त्यस सङ्गतिमा सिकेका कुराहरूलाई के गर्नुपर्छ भनेर पनि बताइएको छ। जस्तो 14 पदमा सिकेका कुराहरूमा लागि बस, 15 पदमा पवित्र शास्त्रहरू जानेका छौ, मुक्तिका निम्ति बुद्धिमान तुल्याउन सक्छन्, त्यसरी भनेको छ। 16 पदमा सबै पवित्र शास्त्र शिक्षाका निम्ति, भूलदोष देखाउनका निम्ति, सुधारका निम्ति, धार्मिकताको सम्बन्धमा तालिमका निम्ति। 17 पदमा जसद्वारा परमेश्वरको जन हरेक असल कामका निम्ति पूर्ण रूपले सुसज्जित भई सिद्ध होस् भनेको छ। यो व्यवहारिक कुरा गरिएको, प्र्याक्टिकल कुरा गरिएको। खालि बाइबलको पद मात्रै पढ्ने सङ्गति गर्दाखेरि अनि त्यसपछि फुस्सा छैन, त्यो होइन। जे कुरा पढ्दै हुनुहुन्छ त्यो व्यवहारमा उतार्नुहोस्, तब मात्र काम गर्छ। यसैले डिभोसन मात्रैले सबै कुरा ठिक हुन्छ भन्ने सोचाइराख्नुहुन्छ भने त्यो गलत हो। दोस्रो कुरा, हामीले सबै तालिम र अनुशासनलाई सम्पन्न गरिसकेका छौँ। मतलब अब मैले मेरा छोराछोरीलाई तालिम गर्नु पर्दैन, अनुशासन गर्नु पर्दैन है। कतिले सायद त्यस्तो सोच्नुहुन्छ होला। कुनै दिन तपाईँले आफ्ना नानीहरूको तालिम र अनुशासन सम्पन्न भयो भनेर भन्नुहुन्छ भने त्यो चाहिँ तपाईँको मूर्खता हुनेछ। किनभने तालिम दिनु, अनुशासन गर्नु भनेको निरन्तर प्रक्रिया हो, निरन्तर रूपमा जाने प्रक्रिया हो। क्रिस्चियन तालिम र अनुशासन जीवनभर चलिरहन्छ, नानीहरूमा मात्र होइन, हामीमा समेत। क्रिस्चियन तालिम र अनुशासन तब मात्र सम्पन्न हुन्छ जब हामी यस शरीरलाई त्यागेर परमेश्वरको घरमा जानेछौँ। के हाम्रा नानीहरूले र हामीले पनि अन्तमा मैले असल लडाईँ लडेको छु, मैले मेरो दौड पुरा गरेको छु, मैले विश्वासको रखवाली गरेको छु भन्न सक्छौँ? दोस्रो तिमोथी 4 अध्यायको 7 पदमा जस्तै हामी भन्न सक्छौँ। यदि हामी तालिम र अनुशासनलाई जीवनभर निरन्तर हामीले दिइरहन्छौँ, निरन्तरता दिइरहन्छौँ भने निश्चय नै यो पावलले भने चाहिँ हामी भन्न सक्नेछौँ। होइन भने मैले त सिद्धियो, तालिम दिनलाई पुगिसक्यो, अनुशासन गर्न पुगिसक्यो भनेर सोच्नुहुन्छ भने त्यसपछि चाहिँ अनि दौडमा, लडाइँमा र विश्वासको रखवालीमा अनि बाधाहरू आउन थाल्छ। अर्को कुरा, अरू नानीहरूसँग तुलना गर्ने बानी नगर्नुहोस्। अरू नानीहरूभन्दा मेरो नानीहरू ठिक छन्, यदि त्यस्तो भन्नुभयो भने तपाईँको तालिम र अनुशासन प्रक्रियामा पूर्ण विराम लाग्नेछ। हाम्रा नानीहरूको पापहरू, अनाज्ञाकारिता, बदमासी के तिनीहरू नै पर्याप्त छैनन् र? हाम्रो नानीहरू चाहिँ अरूभन्दा चाहिँ ठिक छन् भन्ने कुराको ठिक विपरीत हामी हाम्रो नानीहरूमा भएको समस्याहरूलाई देखेर नै हामी चाहिँ भन्न सक्छौँ हाम्रा नानीहरू त बरु उनीहरूभन्दा खराब छन्। हामीले त्यसरी सोच्नुपर्ने हुन्छ। पावलले पनि त त्यसरी सोच्थे नि, होइन र? पहिलो तिमोथी 1 अध्यायको 15 पदमा पावलले के भने एकचोटि हेरौँ न, उनले आफूलाई कस्तो ठानेका छन्। पहिलो तिमोथी 1 अध्यायको 15 पदमा त्यहाँ भनेको छ, यो विश्वासयोग्य र हर प्रकारले ग्रहणयोग्य वचन हो। ख्रीष्ट येशू पापीहरूलाई मुक्ति दिनलाई संसारमा आउनुभयो, जसमध्ये मैले देखाउन खोजेको चाहिँ यहाँ हो, जसमध्ये मुख्य म नै हुँ। पावलले आफूलाई पापीहरूमध्ये मुख्य मानेका छन् है, र मुक्तिको एकदमै खाँचो परेको व्यक्तिको रूपमा उनले आफूलाई यहाँ ठानेका छन्। मेरो पापभन्दा अरूको पाप सानो छ कि ठुलो छ, यसमा हाम्रो स्वभाव देखिन्छ। यदि मेरो पापभन्दा अरूको पाप ठुलो छ भन्छौँ भने म ठिक छु भन्ने विचार हो। तर यदि मेरो पापभन्दा अरूको पाप चाहिँ सानो छ भनेर भन्नुहुन्छ भने तपाईँ नम्र हुँदै हुनुहुन्छ, बन्दै हुनुहुन्छ, तपाईँले प्रभुको अनुग्रहलाई खोज्दै हुनुहुन्छ। त्यो मन्दिरमा आएर प्रार्थना गर्ने, प्रभुमा आएर रुने, आफूलाई नम्र पार्ने त्यस फरिसी र महसुल उठाउने मध्येमा त्यो महसुल उठाउने जस्तै हैन, उनले आफूलाई आफू एकदमै पापी भनेर स्वीकार गरेका थिए। यदि पावलले यहाँ ख्रीष्ट येशू पापीहरूलाई मुक्ति दिनलाई संसारमा आउनुभयो, जसमध्ये मुख्य म नै हुँ भनी आफैलाई सबैभन्दा मुख्य पापीको दर्जामा राख्छन् भने हामी आफै र हाम्रा नानीहरू त को हुन् र? यसैले तपाईँको नानीहरू अरूले गर्दा बिग्रियो भनेर नभन्नुहोस्। प्राय बाबुआमाकै कारणले बिग्रिएको हुन्छ, अरूको कारणले बिग्रिएको होइन। तपाईँ बाबुआमाकै कारणले आफ्नो छोराछोरीहरू बिग्रिएका हुन्छन्। अर्को कुरा, हाम्रो यो तेस्रो बुँदाको अन्तिम बुँदा हो यो उपबुँदा, सबै गलत कुरामा अनुशासन नगर्नुहोस्। हो, अनुशासन गर्नुपर्छ, तर अनुशासन होसियारीसँग ठिक तरिकाले गर्नुपर्छ। हितोपदेश 13:24 अनुशासन नगर्ने बुबा आमालाई आफ्नो छोराछोरीलाई घृणा गर्नेहरू हुन् भनेर भनेको छ। तर अनुशासन गर्दा होसियारी अपनाउन पनि यसै पदले सुझाएको छ। हेरौँ न एकचोटि त्यो पदमा के भनेको छ। हितोपदेश 13:24 यहाँ यसरी लेखिएको छ। हितोपदेश 13:24 पदमा म पढ्नेछु। जसले आफ्नो छडी चलाउँदैन त्यसले आफ्नो छोरालाई घृणा गरेको छ, तर जसले छोरालाई प्रेम गर्छ उसले त्यसलाई होसियारीसँग ताडना दिन्छ। ताडना पनि होसियारीसँग दिइने रहेछ, दिनुपर्ने रहेछ। कतिपटक पहिलो गल्तीमा नै छडी लगाउनु जायज नहुन सक्छ कुनै कुराहरूमा, हैन, सबै कुरामा नहोला, कतिपय कुराहरूमा पहिलो पटकमा नै छडी लाउनु जायज नहुन सक्छ, किनभने उनीहरूको निम्ति त्यो गलत हो भन्ने ज्ञान नहुन सक्छ। यस्तो अवस्थामा उनीहरूलाई त्यो किन गलत हो भनेर कारणसहित सम्झाउनु पर्छ। तर त्यसपछि पनि उस्तै गल्ती दोहोर्याउँछ भने फेरि अनुशासन चाहिँ अपरिहार्य हुन्छ। छडी चलाउनु भनेको मर्ने गरेर पिट्नु होइन, तर मन फिराउनको निम्ति हो। त्यहाँ हप्की र छडीमा भिन्नता राख्नुहोस् है। त्यहाँ छडी पनि छ र हप्की पनि छ। कतिपटक छडी मात्रै लगाउनु पर्छ त कतिपटक चाहिँ हप्की मात्रै दिनुपर्छ। जस्तो दुई ठाउँमा हामी हेरौँ न बाइबलमा, हितोपदेश 3 अध्यायको 11 पदमा त्यहाँनिर हप्कीको कुरा गरिएको छ, छडीको होइन। त्यहाँ भनेको छ हितोपदेश 3 अध्यायको 11 पदमा, हे मेरा छोरा, परम प्रभुको ताडनालाई तुच्छ नठान, न त उहाँको हप्की पाउँदा हताश हो। 12 अध्यायको 5 पदमा फेरि के भनेको छ त्यहाँ हेरौँ। त्यहाँ चाहिँ यसरी भनेको छ, अनि तिमीहरूले त्यो अर्ती बिर्सेका छौ जसले तिमीहरूसँग छोराहरूसँग झैँ कुरा गर्दछ। हे मेरो छोरा, परमप्रभुको ताडना तुच्छ नटान, न त उहाँद्वारा तिमीले हप्की पाउँदा हताश हो। यहाँ मैले देखाउन खोजेको चाहिँ यो दुईवटै खण्डमा हितोपदेश 3:11 र हिब्रू 12:5 त्यहाँनिर हप्कीको कुरा त्यहाँ गरिएको छ है। त्यो चाहिँ छडीभन्दा बिल्कुल फरक हो। तर हामीले योभन्दा अगाडि एउटा अर्को पदमा र अरू ठाउँमा पनि छन्, हामीले हेरेका थियौँ, जस्तो हितोपदेश 13:24 हेरेका थियौँ, जसले आफ्नो छडी चलाउँदैन, त्यहाँ चाहिँ छडीको कुरा गरिएको हो। म सुझाव दिन चाहन्छु एउटा, अनुशासन गर्ने कुरामा बुबा आमा दुवै सहमत हुनु पर्छ र गर्नुपर्छ। एउटाले अनुशासन गर्ने र अर्कोले छेक्ने भयो भने त्यो प्रभावकारी अनुशासन हुने छैन। तर नानीहरू अनुशासन गर्ने व्यक्तितर्फ तितो र नगर्ने व्यक्तितर्फ मिठो त्यस्तो प्रकारको हुन नजाओस् भनेर हामीले बाबुआमा दुवै चाहिँ बराबर रूपमा सहमत हुने र अनुशासन गर्ने हुनुपर्छ। आमाले मात्रै अनुशासन गर्ने भयो भने छोराले बाबुले नगर्ने भयो भने आमाप्रति तितो हुन्छ। उस्तै नै यदि बाबुले चाहिँ अनुशासन गर्ने तर आमाले चाहिँ नगर्ने भयो भने बाबुप्रति तितो हुन्छ। त्यस्तो गर्नु हुँदैन। छोराछोरीहरूसँग सम्बन्धित कुनै पनि कुराहरूमा बुबा आमाका बीच मतमतान्तर, अन्यल वा अपारदर्शिता हुनु हुँदैन। उदाहरणको निम्ति छोराले बुबालाई फुटबल खेलौँ भन्दा, बुवा म फुटबल खेलौँ, ड्याडी म फुटबल खेलौँ भन्दाखेरि हुन्छ भन्ने, तर खेलिरहेको बेलामा आमाले आएर चाहिँ एकदम यो यसले खालि फुटबल खेल्छ, यो किन फुटबल खेलेको भनेर आएर चाहिँ हप्काइदियो, कराइदियो भने त्यहाँ छोरा त वाल्ल पर्छ त। बुवाले हुन्छ भन्नुभयो, आमाले हुन्न भन्नुभयो। हो, हामी होसियारी हुनुपर्छ यस्तो कुराहरूमा है। यस्ता कुराहरूले पनि हाम्रा छोराछोरीहरू भड्किन सक्छन्। हामीले आज हेऱ्यौँ दुईवटा बुँदालाई, एउटा चाहिँ सधैँ आफ्ना नानीहरूको नजिक हुनुहोस्, अनि अर्को बुँदा चाहिँ तेस्रो नम्बरको बुँदा सधैँ गलत धारणाहरूबाट टाढा रहनुहोस्। म निष्कर्षमा आउनेछु। हामीले गएको हप्ता र आज आफ्ना नानीहरूको तालिम र अनुशासन गर्ने ईश्वरीय तरिकाका बारेमा हामीले सिक्ने अवसर पायौँ। हाम्रा नानीहरूलाई प्रभुमा ठिकसँग हुर्काउनुको प्रमुख उद्देश्य उनीहरूलाई खालि नैतिकवान वा चरित्रवान मात्र बनाउने भन्ने होइन। यो पनि आवश्यक छ, तर सबैभन्दा मुख्य उद्देश्य उनीहरूले परमेश्वरलाई चिन्न सकोस्, परमेश्वरलाई चिन्ने ज्ञानमा उनीहरू अगाडि बढ्न सकोस् भन्ने कुरा हो। हाम्रो हुर्काउने हरेक कदमहरूमा उनीहरूले परमेश्वरलाई चिन्ने थप प्रयास हुनुपर्ने प्रमुख उद्देश्य राख्नुपर्छ। म हितोपदेश 23 अध्यायको 13 पद र 14 पदलाई यहाँ पढ्नेछु र हामी अन्तमा हामी जानेछौँ, अन्तिम गर्नेछौँ। हितोपदेश 23 अध्यायको 14 र 15 यहाँ भनेको छ, त्यसलाई 13 र 14, बालकलाई अनुशासन गर्न नछोड, किनकि तिमीले त्यसलाई छडी लगायो भने त्यो मर्ने छैन। त्यसलाई छडी लगाऊ र तिमीले त्यसको प्राणलाई नरकबाट बचाउनेछौ। कहाँबाट बचाउनेछौ? नरकबाट बचाउनेछौ। छडी लाउँदैमा, अनुशासन गर्दैमा नरकबाट बच्ला र? सायद तपाईँ त्यसरी सोच्नुहुन्छ होला, तर यहाँ आत्मिक शिक्षा सिकाइएको छ। हाम्रा हरेक प्रयासहरू, प्रभुमा रहेर गरिने हरेक मेहनत परिश्रमहरू छोराछोरीहरूको निम्ति उनीहरूलाई हुर्काउन, प्रभुमा उनीहरूलाई हुर्काउन, बढाउन, ती कुराहरूले चाहिँ अन्तगत्व एक दिन उनीहरूले साँचो परमेश्वरलाई, मुक्तिदाता प्रभु येशूलाई चिन्न सक्छ र त्यसद्वारा उनीहरू नरकबाट छुटकारा पाउन सक्छ र अनन्तको परमेश्वरको उपस्थितिमा जान सक्छ। यो महान आशिष, यो महान फाइदाको कुरा चाहिँ यहाँ गरिएको छ। हामीले उनीहरूलाई प्रभुमा हुर्काउँदा, ठिकसँग हुर्काउँदा यो संसारमा फाइदा यसै पनि छ, तर साथसाथै त्योभन्दा पनि ठुलो फाइदा चाहिँ यो मृत्युपछिको जीवन, अनन्तको जीवनमा पनि छ। यो पदले चाहिँ हामीलाई त्यतातर्फ देखाइरहेको छ। म वचनलाई यहीँ राख्नेछु। म आशा गर्छु, प्रार्थना गर्दछु कि तपाईँहरूले गएको हप्ता र आज सिकेका कुराहरूलाई आफ्नो छोराछोरीहरूको जीवनमा प्रयोगमा ल्याउनु भएको होस् र यी ईश्वरीय तरिकाहरू लाई तपाईँले यदि प्रयोगमा ल्याउनु भयो भने तपाईँले ठुलो फरक, भिन्नता तपाईँले पक्कै पनि पाउन सक्नुहुनेछ। तपाईँहरूलाई प्रभुले बुद्धि दिनुभएको होस्, सहायता गर्नुभएको होस्, म यही प्रार्थना गर्दछु। हुन्छ, वचनको भागलाई यही राखौँ, प्रार्थना गरौँ र आजको सेवालाई हामी अन्त गर्नेछौँ। म प्रार्थना गर्छु। धन्यवाद छ प्रभु, तपाईँको जीवित वचन र यस वचनमा तपाईँले सिकाउनु भएका सत्यताहरूको निम्ति। तपाईँको वचनले सिकाएका कुराहरू जस्तै यो संसारले सिकाउँदैन। यो संसारको सिकाइ ठिक उल्टो छ, फरक छ र मानिसहरू आफ्नै बुद्धिमा, आफ्नै तरिकामा विभिन्न कुराहरू गर्छन्, जसमध्ये छोराछोरीहरूलाई हुर्काउने तरिका पनि मानिसको आफ्नै तौर तरिकाहरू छन्, तर मानिसहरू असफल भइरहेका छन्। तर तपाईँ परमेश्वरको वचनले सिकाए अनुसार यदि हामी छोराछोरीहरूलाई हुर्काउँछौँ भने कहिले पनि हामी असफल हुने छैनौँ। तपाईँ प्रभुले हामीलाई यी यति धेरै शिक्षाहरू दिनुभएको छ, सिद्धान्तहरू दिनुभएको छ, के का लागि त? हामी सफल हुनको लागि नै त हो। अनि तपाईँले हामीलाई असफल भएको कहिले पनि चाहनु भएको छैन। हाम्रो भलाइको निम्ति नै तपाईँ प्रभुले हामीलाई यी यति धेरै कुराहरू सिकाउनु भएको हो। तब कसरी हामी तपाईँको सत्यको वचनलाई बेवास्ता गर्न सक्छौँ र? हामीलाई अझ सिकाउनुहोस्। हाम्रो छोराछोरीहरू प्रति हाम्रो ठुलो जिम्मेवारी छ, ठुलो दायित्व छ। हामीले उनीहरूको आत्मिक जीवनलाई तपाईँमा ठिक तुल्याउनु पर्नेछ र सबैभन्दा ठुलो कुरा तपाईँ प्रभुलाई चिन्नु अनि तपाईँ प्रभुको उपस्थितिमा अनन्तको निम्ति तपाईँमा आउनु हाम्रो लक्ष्य त्यो हुनुपर्छ। त्यसको निम्ति हामीलाई आशिष दिनुहोस्। यी शिक्षाहरूद्वारा हामीलाई अगाडि बढ्नमा मद्दत गर्नुहोस्। अन्यलमा हुनुभएका बाबुआमाहरू, भर्खर विवाह गर्नुभएका दम्पति जो नानीहरू जन्माउने योजनामा हुनुहुन्छ र जसको भर्खरै नानीहरू जन्मिएका छन् वा केही उमेरका भइसकेका छन्, सबैलाई प्रभु यी शिक्षाहरूले सहायता मिलेको होस् भनी प्रार्थना गर्दछौँ। धन्यवाद छ तपाईँको वचन अनि तपाईँ प्रभुको अगुवाई, तपाईँ प्रभुको सहायताको निम्ति। यसपछिको बाँकी समयलाई पनि तपाईँ प्रभुको हातमा राख्दै आशिष माग्छौँ प्रभु येशूको नाउँमा, आमेन। हुन्छ, तपाईँहरू सबैलाई जय मसीह।